अधिकारी, म सडक डिभिजन हेटौडाको कार्यालय प्रमुख।
सर, सडक डिभिजन कार्यालयले पटक पटक सूचना गरेका छ र ती सूचनाको हदम्याद बिते पनि सडक विस्तारको काम चाहिँ नभएको अवस्था, के योपालि पनि त्यस्तै हुने हो कि कार्ययोजनालाई अगाडि बढाउनुहुन्छ?
यसचोटि हामीलाई नेपाल सरकारको स्पष्ट निर्देशन छ र कानुनको पनि हामीले कार्यान्वयन गर्नुपर्नेछ, किनभने सम्मानित सर्वोच्च अदालतबाट यस क्षेत्रमा जुन सडक विस्तार गर्न चाहिँ सरकारले प्रयास गरेको थियो, त्यसको विरुद्धमा केही चाहिँ यहाँको सरकारवालाहरू अदालत पुग्नुभएको थियो र उहाँहरूको मागलाई अदालतले चाहिँ कानुनी मान्यता नदिएर रिट खारेज गरेको हुनाले सम्मानित अदालतको फैसला कार्यान्वयन गर्न र नेपाल सरकारको आदेश कार्यान्वयन गर्नलाई हामी यसचोटि यो काम पूर्ण रूपमा सफल गर्छौँ र यसमा चाहिँ सम्पूर्ण सरकारवालाहरूको साथ मिल्नेछ भन्ने कुरामा सडक डिभिजन पूर्ण रूपमा विश्वस्त छ।
तयारी के के गर्नुभएको छ सर?
अब हामीले जुन स्थानीय प्रशासनसँग समन्वय गर्ने कुरा, स्थानीय तहसँग समन्वय कुरा गरेका छौँ र हामीलाई विभागबाट आउने साधन स्रोतको पनि हामीलाई आश्वस्तता र यहाँ चाहिँ हाम्रो सामग्रीहरू आइसकेको छ र प्रशासन र स्थानीय सरकारबाट समेत हामीलाई चाहिँ सहयोग हुने वातावरण अहिले भएको हुनाले हामी यो कार्यलाई अगाडि यसरी नै अगाडि बढाएर लैजान्छौँ।
वीरगन्जको गण्डकदेखि मितेरी पुलसम्म कतिवटा भौतिक संरचना हटाउने तपाईँहरूले तयारी गर्नुभएको छ? सङ्ख्याहरू यसको पूर्ववतमा पनि आइसकेको अवस्था छ, अहिलेको तयारी के छ?
अब यहाँहरूले के बुझ्नु पर्यो भने यो नेपालको सबैभन्दा पुरानो राजमार्ग मध्येको राजमार्ग हो। 2013 सालदेखि नै यसको काम सुरु भएको हो र 21 सालमा यसको सडक सीमा तोकिएको थियो। फेरि चाहिँ नि 31 सालमा सार्वजनिक सडक आइसकेपछि, ऐन आइसकेपछि तोकियो र यो 2021 सालको फागुन 11 गते ऐन आउँदाखेरि यसको सीमा तोकिएको थियो र त्यसमा चाहिँ के छ त ऐनमा भन्दाखेरि नेपाल सरकारले सार्वजनिक हितको लागि सडक बनाउनलाई सडक सीमा तोक्ने र यो चाहिँ सूचना आएकै मितिदेखि यसको सडक सीमा कायम हुनेछ भन्ने कुरा धेरै पुरानो हो। अब यसमा गर्नै पर्ने थियो। यहाँहरू धेरैलाई चाहिँ जानकारी पनि के छ भने केही चिजहरू उहाँहरूले त्यति बेला केही चाहिँ च्यापिएको पनि छ। र च्यापिएको चिजलाई उहाँहरूले अहिले यहाँहरूले हेर्नुभयो भने कतिपयले आफ्नो सडक सीमाभन्दा बाहिर पर्ने गरी सूचित हिसाबले घर संरचनाहरू निर्माण गरिसक्नु भएको हुनाले अब यी जुन घर टहराहरूको जुन यहाँहरूले कुरा उठाउनुभयो त्यो भनेको अब त्यसलाई चाहिँ हाम्रो 25 मिटरभित्र जे जति पर्छन् त्यसलाई हामी चाहिँ नि हटाएर हामी सडक सीमा संरक्षण गर्छौँ।
समय दिनुभयो सरलाई धन्यवाद।
धन्यवाद।
यो आजैदेखि सुरु हुने कुरा भइरहेको सुनेका छौँ हामीले, होइन?
हजुर।
अनि डोजरहरू पनि आइसकेको अवस्था छ। कहिलेदेखि सुरु हुने हो र कहाँबाट कहाँदेखि सुरु हुने?
अब यसमा चाहिँ हामीले आजदेखि हाम्रो जुन सर्वसाधारणहरूलाई सूचित गर्ने, सूचना प्रवाह गर्ने, जानकारी गराउने कामहरू प्रारम्भ गरेका छौँ र अब भोलि बिहानदेखि हामी एक्सनमा जान्छौँ। अब हामीले चाहिँ नि अहिलेको हाम्रो प्लानिङ भनेको 5वटा चाहिँ नि विभिन्न ठाउँबाट हामीले काम सँगसँगै सुरु गरेर लैजान्छौँ।
भोलि बिहानदेखि सुरु?
भोलि बिहान।